यो आजको भिडियोलाई चाहिँ धकेल्दै धकेल्दै निर्वाचन आयोगसम्म पुर्याइदिनु होला, ताकि निर्वाचन आयोगले छानबिन गरेर गलत सही छुट्याएर चाहिँ गलतलाई चाहिँ कारबाही गरोस्। अब भिडियोतर्फ जाउँ।
पछिल्लो चुनावमा कति पैसा लिनुभएको थियो?
मैले 5000।
5000?
हजुर।
कसले ल्याएर दिएको? कसले दिएको?
यसलाई हेर्नुहोस्।
ए।
रेणु दाहाल र सोभिता गौतमको क्षेत्रमा जस्तो देखिन्छ यो भिडियो। निर्वाचन आयोगसम्म पुगोस्, गलतलाई कारबाही होस्। अर्को भिडियोतर्फ जाउँ।
दादा, दादा।
भोट हाल्नु यसमा, रुखमा, रुखमा।
भोट केमा हाल्ने?
रुखमा।
रुखमा हाल्ने?
रुखमा। ए, सीताराम।
अनि किन हाल्ने त यो रुखमा भोट?
रुखमा हालेपछि घर पनि बनाउँछौ, दाउरा पनि ल्याउँछौ।
तँलाई के दियो अरे?
हामीलाई त 1000 रुपियाँ दिएछ, भोट हालिदिनु, मान्छेलाई सिकाइदिनु भनेर।
यस भिडियोमा पनि अब गरिबीको फाइदा उठाएर पैसा 1000 2000 दिएर भोट किनेको जस्तो देखिन्छ। यो भिडियो पनि अब निर्वाचन आयोगसम्म पुगोस् र गलत मान्छेलाई कारबाही होस्। अब ढिला नगरिकन अर्को भिडियोतर्फ जाउँ।
पैसा सहितको गाडी भित्र हालेको छ, प्रहरीले छिर्न दिएको छैन हामीलाई इलाकामा, गेटमा।
पुलिस हाम्रो साथी भन्नुहुन्छ तपाईँहरू। पुलिसको
गाडीमा त 10 नम्बरको वडा अध्यक्ष बसेको थियो आशिष कार्की, खड्का चोकमा अहिलेको 2 नम्बर क्षेत्रको आर्थिक समितिको संयोजक बसेका छन्, होइन?
पैसा सहितको गाडी प्रहरी स्वयंले पक्रिएको भन्ने आशंका गरिएको छ र उक्त गाडी चाहिँ प्रहरीले को नियन्त्रणमा छ र उक्त गाडी चाहिँ सार्वजनिक गरिएको छैन भन्ने आशंकामा उक्त भिडले त्यो गाडी हेर्न पाऊँ भनेर चाहिँ नि भनिराखेको अवस्था छ। तर के हो भन्ने स्पष्ट के हो तथ्य भन्ने कुरो बाहिर आइसकेको छैन। प्रहरीले छानबिन गरिरहेछ, यसमा हामीहरूले कुनै निचोड निकाल्न सक्ने अवस्था छैन अहिले। अब अर्को भिडियोतर्फ जाउँ।
निर्वाचन प्रचारमा हिँडेको पैसा सहितको एउटा गाडी रतुवामाईबाट मोरङ प्रहरीको नियन्त्रणमा। कांग्रेस कार्यकर्ता चढेको गाडीमा 4.5 लाख रुपैयाँ भेटिएपछि उक्त गाडी छानबिनका लागि पैसा र गाडी निर्वाचन कार्यालयमा बुझाइएको मोरङका एसपी कवित कटवालको जानकारी। पैसा र गाडीसहित पक्राउ परेका 3 जनालाई सोधपुछ गरी छाडियो।
अन्त्यमा अब मैले भन्ने कुरा त केही अब जनता आफै अहिले सक्षम छन्, जनता आफै सबै थोक बुझ्ने छन्, जनता आफै बाठा छन्, जनता आफै पहिला जमानाको जस्तो जनता भेडा हुन् भन्ने तथ्य अहिले कायम छैन। अहिले जनता धेरै ट्यालेन्ट र धेरै बुझ्ने र धेरै आफ्नो विवेक प्रयोग गर्ने भइसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि अब मैले धेरै बोल्ने, अहिले यो बोल्ने समय पनि होइन। निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्नु पनि हुँदैन। विवेक प्रयोग गर्नुहोस्। जय देश, जय नेपाल। नमस्ते।